मेयर साहबको बोलाइ पनि त सही छ त त्यसो भए भन्ने प्रश्न पनि हामीले गर्न जरुरी छ, हैन? उहाँले रणनैतिक रूपमा खेल्नुपर्ने भूमिका को हो त? ए पत्रकार बहिनी, तिमीले यसो भनेको थियौ, त्यो विषयले त हाम्रो एउटा इज्जतमा पनि आँच आउन सक्छ, म जस्तो मेयर भएको सहरमा यस्तो भनेर चाहिँ उहाँले त्यो तरिकाले पनि गर्नु पर्थ्यो। उहाँसँग त्यो घमण्ड छ, धरान छ कि हर्क साम्पाङ छ, हर्क साम्पाङ छ कि सब कुरा ठिक छ भन्ने उहाँसँग त्यो घमण्ड छ। तर त्यो घमण्डलाई चाहिँ नि साँच्ची नै एउटा प्राउडली घमण्डकै रूपमा स्थापित गर्नको निम्ति चाहिँ उहाँले त्यो तरिकाले बोलाउने होइन क्या। उहाँले चाहिँ एउटा रणनैतिक तरिकाले को रहेछ त त्यस्तो मान्छे, कहाँ प्रतिको हेर्ने दृष्टिकोण सुरुवात र अहिलेमा आकाश पातालको फरक परिसकेको छ। स्वतन्त्रहरू भनेको चाहिँ अर्को तानाशाह जन्माउने तत्त्व रहेछ जस्तो मलाई लागेको छ, होइन? यसको म आधारहरू तपाईँलाई म दिन सक्छु। प्रसङ्ग समय मिलेमा तपाईँहरूसँग पछि पनि यो कुरा गर्छु, यो कुरा राखिराख्नु होला। स्वतन्त्रहरू भनेको अहिलेको सिनारियोमा है, अहिलेको सिनारियोमा दलविहीन गैर दलीय व्यक्तिहरू भनेको चाहिँ नि अर्को तानाशाह जन्माउने तपाईँको चाहिँ नि संयन्त्र रहेछ भनेर मैले बुझेको छु। उहाँलाई आफ्नो कार्यकक्षाबाट घर हटाउनको निम्ति बल जबरजस्ती गरेर एउटा चाहिँ उहाँको चाहिँ नि शरीरमा समेत शारीरिक चोट समेत पुग्ने गरी उहाँलाई चाहिँ अन्य भौतिक क्षति हुने गरी जुन कार्यकक्षाबाट गलत छ। म त हर्क साम्पाङज्यूलाई पटक पटक स्मरण गराउन चाहन्छु, हिजोको दिनमा उहाँलाई त्यसरी पालिका स्तरमा रहेका कार्यालय प्रमुखहरू, चाहे तपाईँको चाहिँ बीपी हस्पिटलको चाहिँ प्रमुखले होस्, चाहे नगरपालिकाकै प्रमुखहरूले होस्, उहाँलाई त्यसरी गलत हुँदा त्यो दिन उहाँलाई कस्तो फिल भएको थियो, होइन? अहिले सोसल मिडियामा 81 देखिएको छ सञ्चिता धमला नगर कार्यपालिका अथवा नगर कार्यपालिका होइन, मेयरज्यूको कार्यकक्षमा गएर जुन अभिव्यक्ति दिनुभएको छ, जुन तरिकाले उहाँ, जुन शैलीमा उहाँ प्रस्तुत हुनुभएको छ, त्यो झ्वाट्ट हेर्दाखेरि उहाँ चाहिँ अराजक जस्तो देखिन्छ, होइन? एउटा नगरपितासँग बोल्ने अथवा नगर प्रमुखसँग बोल्ने शैली मिलेन भने जस्तो देखिन्छ। तर जुन अहिले सोसल मिडियामा अथवा चाहिँ सञ्चार माध्यममा जुन कुरा बढी हाइलाइट भइरहेको छ त्यो चाहिँ बिचदेखिको भएको हो क्या। त्यो उहाँ सुरुमा ढोकाबाट कार्यकक्षामा इन्ट्री मार्न बित्तिकै ढोका हान्दै तपाईँको टेबललाई लत्याउँदै सोफालाई लातले मार्दै त गएको त होइन नि त, होइन? अनि अर्को कुरा, हाम्रो एउटा नेपालीमा कहावत छ नि, रिसको बेलामा विवादको बेलामा तपाईँको चाहिँ वेद पढिँदैन, होइन? अब त्यो बिचमा डिस्कस हुँदै गयो, अनि डिस्कस हुँदै गइसके पछाडिको जुन बिचको भाग चाहिँ अहिले सोसाइटीमा आएको छ अथवा चाहिँ तपाईँको सञ्चार माध्यमहरूमा छाइरहेको छ, अनि त्यसैलाई हेरेको आधारमा, त्यतिकै आधारमा चाहिँ नि सञ्चिता धमलाको त्यो एउटा शैली ठिक भएन भनिएको छ, होइन? तर अब त्यो के हो भनेदेखि त्यो बिचमा कथाले मागेको परिस्थिति हो, त्यो चाहिँ कथाले मागेको भाग हो, त्यो चाहिँ जुन सञ्चार माध्यममा बढी छरिएको छ। होइन भने मैले सञ्चिता धमलालाई त्यति धेरै तपाईँको निष्कृष्ट पनि सम्झेको छुइनँ कि नगरपालिकामा गएर एउटा नगर प्रमुखको चाहिँ कार्यकक्षामा गएर ठाठाडा औँला गरेर बाँच्नुहुन्छ है, त्यो चाहिँ एउटा भ्रम छ। त्यसो हुँदाखेरि अर्को कुरा, अब मेयर साम्पाङज्यूले पनि होइन, उहाँले एउटा एथेन्टिक पर्सन भएपछि एउटा आधिकारिक रूपमा नै उहाँलाई इन्भाइट गर्न सक्नुहुन्थ्यो नि त। र अर्को कुरा, यस्तो यस्तो इस्यु उठाउनु भएको थियो, तपाईँको जनप्रतिनिधिले घुस खाएको, होइन, त्यो पनि चाहिँ एउटा सेन्सिटिभ मुद्दामा, त्यो मैले दोहोऱ्याउँ कि नदोहोऱ्याउँ है, अब नागरिकता जस्तो एउटा चाहिँ संवेदनशील केसमा घुस खाएको कुरा, अनि त्यस पछाडि एउटा विकृतिजन्य यौन क्रियाकलापहरूको विषयमा जुन मुद्दाहरू उठाइरहनु भएको थियो, त्यस्तो विषयमा सोसल मिडियाबाट बोलाउने अनि सोसल मिडियाकै अगाडि अथवा चाहिँ पत्रकारहरूको एउटा पत्रपत्रिकाकै अगाडि चाहिँ नि प्रमाणहरू पेस्नुपर्ने भन्ने कुरा राख्नु मेयरज्यूको पनि त गलत कुरा हो नि त, उहाँको पनि त त्यो सही हो नि त। त्यो उहाँले त्यसरी आह्वान गर्नु अनि त्यसरी तपाईँको चाहिँ लाइभ तरिकाले
होइन, मेयर साहबले त प्रमाण छ भने त म आफै पनि कारवाही गर्छु भनेर भन्नुभएको थियो त नि।
प्रमाण माग्नु, त्यो आवेगमा भावनात्मकताले पुग्ने भए त यो संसारमा के हुन्थ्यो नि, होइन?
तपाईँले त हाँसेर उडाइदिनु भयो कि मेयर साहबले कारवाही गर्न सक्नुहुन्न?
त्यो गलत कुरा हो नि। अब तपाईँको नागरिकताको केसमा उहाँले त्यो विषयमा चासो लिन सक्नुहुन्छ, उहाँले त रणनैतिक भूमिका खेल्न सक्नुहुन्छ, कारवाही गर्न सक्नुहुन्नको मतलब यो होइन कि उहाँको त्यसमा के भूमिका नै रहँदैन, होइन क्या।
मेयर साहबले चाह्यो भने जे पनि गर्छ भने तपाईँलाई थाहा छ कि छैन?
रणनैतिक, तपाईँको प्रश्न मैले बुझिनँ।
मेयर साहबले चाहनु भयो भने, हर्क साम्पाङ जो चाहिँ धरानको मेयर साहबले चाहनु भयो भने जे पनि हुन्छ कि?
त्यो जे पनि हुन्छ भन्ने एक किसिमको मान्यता होला, त्यो विश्वास होला, भ्रम होला, होइन? तर कानुनी राज्यमा कानुनलाई नै पहिल्याएर जानुपर्ने हुन्छ है। अब जतिसुकै बादशाह हौँ, जतिसुकै दबङ्ग शैलीको हौँ, होइन, कानुन फलो नगरिकन हुँदैन। त्यसो हुँदाखेरि अब उहाँले त रणनीतिक भूमिका खेल्नु पर्थ्यो। अब सञ्चिता त्यहाँनिर झर्कियो, सञ्चिताको शैली ठिक भएन भन्ने छ, त्यसो भए मेयर साहबको बोलाइ पनि त सही छ त त्यसो भए भन्ने प्रश्न पनि हामीले गर्न जरुरी छ, होइन? उहाँले रणनैतिक रूपमा खेल्नुपर्ने भूमिका को हो त? ए पत्रकार बहिनी, तिमीले यसो भनेको थियौ, त्यो विषयले त हाम्रो एउटा इज्जतमा पनि आँच आउन सक्छ, म जस्तो मेयर भएको सहरमा यस्तो भनेर चाहिँ उहाँले त्यो तरिकाले पनि गर्नु पर्थ्यो। उहाँसँग त्यो घमण्ड छ, धरान छ कि हर्क साम्पाङ छ, हर्क साम्पाङ छ कि सब कुरा ठिक छ भन्ने उहाँसँग त्यो घमण्ड छ। तर त्यो घमण्डलाई चाहिँ नि साँच्ची नै एउटा प्राउडली घमण्डकै रूपमा स्थापित गर्नको निम्ति चाहिँ उहाँले त्यो तरिकाले बोलाउने होइन क्या। उहाँले चाहिँ एउटा रणनैतिक तरिकाले को रहेछ त त्यस्तो मान्छे, कहाँ चाहिँ त्यस्तो भइरहेको रहेछ त, यसलाई चाहिँ सम्बन्धित ठाउँमा ठिक पार्नु पऱ्यो भनेर उहाँले
भनेपछि यो घटना हुनुमा दुईजनाको बराबरी हात।
बराबर हात छ। यो जुन हो मैले ठ्याक्कै भन्न खोजेको शब्द चाहिँ यो जुन अहिले धरानमा जुन प्रकारको एउटा चाहिँ नि अफवाह भइरहेछ, जुन प्रकारको एउटा यसलाई के भन्ने, काण्ड भन्ने कि के भन्ने क्या, मलाई खासै नाम पनि दिन त्यति उचित लागिरहेको छैन। जो भइरहेछ अहिले तत्कालीन अवस्थामा यो दुवैजनाको कारणले भइरहेछ।
जस्तो तपाईँले यस्तो प्रतिक्रिया दिइरहँदाखेरि चाहिँ तपाईँलाई विभिन्न समुदायहरूबाट, जस्तो किराँती समुदायहरूबाटै पनि सञ्जिता धमलाकै विषयमा पनि उहाँलाई चाहिँ नकारात्मक कमेन्टहरू एकदमै धेरै आइरहेको छ। कसैको न्यायका लागि, जस्तो कसैको अधिकार पाउनका लागि अथवा मैले मेरो अधिकार पाउनका लागि कसैको अधिकार हनन गर्नुपर्छ भन्ने त छैन, होइन? त्यो त रहँदैन। तपाईँलाई पनि सामाजिक सञ्जालमा चाहिँ त राईको छोरा भएर यस्तो यस्तो गर्ने भन्ने खालको किसिमको जातीय मुद्दाहरू उठाएर तपाईँलाई पनि गाली गलोच योभन्दा अगाडि पनि आइरहेको हामीले पाइरहेका छौँ।
जरुर
तपाईँलाई अहिले चाहिँ डर लागेको छैन?
मैले जहिले पनि म अल्पमतमा पर्ने मान्छे है, म अलिकति फेरि रिक्याप गरौँ। तपाईँको गत एउटा घटनाको मैले जुन उदाहरण दिइरहेको छु, त्यतिखेर पनि धेरै छेत्री बाहुन साथीहरूले मैले गाली खाएको होइन। जतिखेर हर्क साम्पाङलाई पास्टर हो पादरी हो भन्दै गर्दा होइन यो किन तपाईँले अफवाह फैलाउनु भएको, उहाँले त एउटा समुदायमा गएर उहाँले जयमसी लासो फ्याफुल्ला झोरले नमस्कार सेवा स्यामुना भन्नै नमिल्ने हो र एउटा जनप्रतिनिधिमा बन्छु भन्ने मान्छेले, जो चाहिँ समाजलाई म हाँक्छु समाजको लिड गर्छु भन्ने मान्छेले तपाईँको क्रिस्चियनको प्रोग्राममा जाँदा चाहिँ क्रिस्चियनलाई तिरस्कार गर्ने, तपाईँको अर्को मुस्लिमको प्रोग्राममा जाँदाखेरि चाहिँ तपाईँको सलाम आलेकुम भन्न नसक्ने होइन, के यो प्रकारको सोच र यो प्रकारको विवेकले समाज हाँक्न सक्छ? त्यो हामीले खोजेको जनप्रतिनिधि त्यस्तै हो त भनेर मैले चाहिँ तपाईँको त्यतिखेर धेरै छेत्री बाहुनहरूको गाली खानु परेको थियो भने आज फेरि ठ्याक्कै उल्टो भएको छ होइन। यो चाहिँ के हो भन्दाखेरि यो जातीयता, जातीय सङ्कीर्णताको कारणले यो सबहरू हुने हो। तर अब जातीय सङ्कीर्णताको कारणले चाहिँ यस्तो हुन्छ, मैले चाहिँ यसरी बोलेँ भने चाहिँ मैले ताली पाउँछु भन्ने आधारमा बोल्ने मान्छे म होइन है। त्यसो हुँदाखेरि अब मलाई त्यो गालीहरूले त्यसले मलाई प्रभाव, त्यसले केही पनि प्रभाव पार्दैन।
तपाईँलाई गाली आए पनि त्यस्तो केही छैन।
तपाईँ सञ्चिता धमलाका झोले त होइन नि?
औ ठ्याक्कै तपाईँले झोले भनेको के हो भन्ने कुरा पहिले बुझ्नु पर्यो क्या, झोलेको मिनिङ के हो होइन। हामी यहाँ चाहिँ कस्तो भयो भने तपाईँको पक्षमा मैले बोलेँ भने चाहिँ तपाईँको कुरा मन नपर्नेले मलाई सिधै झोले बुझ्छ क्या। यहाँ चाहिँ झोलेको परिभाषा चाहिँ त्यो हो। तर मैले बुझेको झोले चाहिँ के हो भने जो व्यक्तिको खराब कुरालाई पनि लिएर उसले प्रमोट गर्छ, त्यसलाई समर्थन गर्छ, त्यसलाई चाहिँ झोले भनिन्छ, मेरो बुझाइ चाहिँ होइन। अब हिजो हर्क साम्पाङको झोले भनेर मलाई नै भन्थे होइन, मैले त हर्क साम्पाङको राम्रो कुरालाई राम्रो भन्दाखेरि त्यो झोले सम्झेँ। अब मैले झोले चाहिँ म हर्क साम्पाङको त्यतिखेर हुन्छु जतिखेर मैले हर्क साम्पाङको खराब कुरालाई पनि सही हो भन्छु भने। त्यस्तै आजको दिनमा सञ्चिता धमलाको तपाईँले विगतको मेरो सोसियल मिडियालाई स्क्रोल गरेर हेर्नुभयो भने सञ्चिता धमलाको मैले कम क्रिटिसाइज त मैले गरेको छैन नि त सञ्चिता धमलाको पनि। तर आज परिस्थिति जन्ने अथवा चाहिँ तपाईँ सान्दर्भिकताको हकमा, केही सन्दर्भको हकमा उसको कुरा सही छ पो भने हो त, यसको मतलब उसको झोले नै भइहाल्ने भन्ने होइन। तर
भनेपछि तपाईँको कुरा चाहिँ के हो भने राम्रो काम गर्छ सपोर्ट गर्छु, नराम्रो काम गर्छ आवाज उठाउँछु।
म तपाईँलाई भनिदिउँ, म गणतन्त्रवादी मान्छे हो, तर ज्ञानेन्द्र शाहीले पनि नि तपाईँको सोसलमा एकदम राम्रो काम गर्यो भने म ज्ञानेन्द्र शाहीले पनि ताली पड्काउने मान्छे हो क्या। भन्न खोजेको मैले के हो भन्दाखेरि हामी कुन विचार कुन बात हौँ होइन। अब यहाँनिर अब यो लामो होला, तपाईँहरूको समय पनि कस्तो छ, बात र विचारले हामीलाई कहिले पनि फरक पारेन क्या। तपाईँको कुन बात कुन विचारको हामीले खिलाफ गर्ने, कुन बात खराब छ भन्ने यो ठाउँमा। त्यसो हुँदाखेरि मैले भन्न खोजेको कुरा के हो भने राम्रो जसले गर्छ, जसले राम्रो गरिरहेको छ उसलाई प्रोत्साहन गर्ने हो। अब हर्क साम्पाङको नराम्रो के हो भनेर सोध्नुभयो भने मलाई त्यसरी वस्तुगत रूपमा उत्तर दिने केही पनि छैन होइन। उहाँको नराम्रो भने पनि राम्रो भने पनि के हो भन्दाखेरि परिस्थिति जन्ने एउटा सन्दर्भको हकमा मैले केही कुरा उहाँको क्रिटिसाइज गरेँ हो। जस्तै मैले यही केसमा मैले भनिरहेको छु, उहाँले एउटा मेरै पालिकाभित्रको एउटा पत्रकार जसले यस्तो कुरा ल्यायो भनेर भन्नुको सट्टा उहाँसँग चाहिँ अब तपाईँको पिता पुर्खा पालादेखि नै एउटा दुश्मनी जस्तो तरिकाले उहाँले आह्वान गर्नुभयो, उहाँको यो कमजोरी हो, मैले यो भने। यसको मतलब उहाँको पुरै कामै खराब भनेको होइन। र अर्को कुरा, अब तपाईँ यो स्वतन्त्रहरूको बारेमा क्वेसन गर्नुहुन्छ भने त मेरो स्वतन्त्रहरूको प्रतिको हेर्ने दृष्टिकोण नै सुरुवात र अहिलेमा आकाश पातालको फरक परिसकेको छ। स्वतन्त्रहरू भनेको चाहिँ अर्को तानाशाह जन्माउने तत्त्व रहेछ जस्तो मलाई लागेको छ होइन। यसको म आधारहरू तपाईँलाई म दिन सक्छु, प्रसङ्ग समय मिलेमा तपाईँहरूसँग पछि पनि यो कुरा गर्छु, यो कुरा राखिराख्नु होला। स्वतन्त्रहरू भनेको अहिलेको सिनारियोमा है, अहिलेको सिनारियोमा दलविहीन गैर दलीय व्यक्तिहरू भनेको चाहिँ नि अर्को तानाशाह जन्माउने तपाईँको चाहिँ नि संयन्त्र रहेछ भनेर मैले बुझेको छु। तपाईँहरूले कहिले पनि सुन्नुभएको छ पार्टीको मान्छेहरूले हर्क साम्पाङ केही अपवाद बाहेक है, हो पार्टीभित्र नि केही खराब तत्त्वहरू छ जसहरूले नराम्रो भन्छ, तर अधिकांश पार्टीका चाहिँ टप लेभलका मान्छेहरूले हर्क साम्पाङलाई, बालेनलाई, गोपी हमाललाई कहिले नराम्रो भनेको सुन्नुभएको छ? तर ठ्याक्कै फ्लिप गरेर हेर्नुहोस्, गोपी यो बालेन हर्कहरूले पार्टीको मान्छेलाई कहिले राम्रो भन्नुभएको सुन्नुभएको छ? मैले भन्न खोजेको कुरा बुझ्नुहोस् है। पार्टी गैर पार्टीका जुन व्यक्तिहरू छ जसलाई स्वतन्त्र भनिन्छ, त्यो स्वतन्त्र भन्नेहरू मलाई लाग्छ यो अहिले आधुनिक जमानाको अर्को निरङ्कुशताको सोर्स जस्तो मलाई लागेको छ।
जस्तै यो
यो जुङ्गाको लडाइँ हो, लाजको मलाई लाज लाग्छ। अब मैले यति भनी त गएँ, अब यो कुरा चाहिँ भोलि ब्याक म हटेँ भने मलाई सरम हुन्छ भन्ने कारण मात्रै हो। अब हर्क साम्पाङज्यूको जुन कार्यकक्षमा जुन घटना घट्यो, एउटा आम सर्वसाधारण उहाँको कार्यकक्षमा छिर्दा उहाँले पुलिसलाई लखट्नुपर्ने, पुलिसलाई घचेट्नुपर्ने। मैले त के सोचेको थिएँ, पुलिस आयो भनेपछि चाहिँ त्यहाँ के अराजक भयो, उहाँलाई चाहिँ अब तपाईँको कानुनी रूपमा के कारवाही हुन्छ होला भनेर सोचेको थिएँ। तर होइन, उहाँलाई चाहिँ खालि गेट ढोकाबाट बाहिर मात्रै निकाल्न लागि पुलिस बोलाएको रहेछ होइन। एउटा महिला, एउटा चाहिँ पत्रकार हो होइन, एकछिनको लागि उहाँलाई छोडौँ, तर एउटा आम सर्वसाधारण जो महिला हुनुहुन्थ्यो उहाँलाई आफ्नो कार्यकक्षबाट घर हटाउनको निम्ति बल जबरजस्ती गरेर एउटा चाहिँ उहाँको चाहिँ शरीरमा समेत शारीरिक चोट समेत पुग्ने गरी उहाँलाई चाहिँ अन्य भौतिक क्षति हुने गरी जुन कार्यकक्षबाट गलत्याएको छ। म त हर्क साम्पाङज्यूलाई पटक पटक स्मरण गराउन चाहन्छु, हिजोको दिनमा उहाँलाई त्यसरी पालिका स्तरमा रहेका कार्यालय प्रमुखहरू, चाहे तपाईँको चाहिँ बीपी हस्पिटलको चाहिँ प्रमुखले होस्, चाहे नगरपालिकाकै प्रमुखहरूले होस्, उहाँलाई त्यसरी गलत्याउँदा त्यो दिन उहाँलाई कस्तो फिल भएको थियो होइन? उहाँले त त्यो पनि सोच्नु पर्थ्यो। भनिसकेपछि बिर्सिँदो रहेछ क्या त्यो चेयर, त्यो ठाउँ सायद जिम्मेवारीले हो या के हो है।
यस बिर्सिनु भयो उहाँले भन्न खोज्नुभयो।
अब नेगेटिभली हेर्ने भने चाहिँ त्यो कुर्सीको दोष जस्तो लाग्छ, तर अब पोजिटिभली हेर्ने भने बा जिम्मेवारी बढी भएर के गरेको थिएँ के गरेको थिएन भन्ने कुरा बिर्सेर पनि हो कि। तर आफूले एकचोटि कहिलेकाहीँ आफ्नो रिक्याप पनि गरौँ। र आज तपाईँले त्यो सोसियल मिडियामा मिम पनि भएको देख्नुहुन्छ होला, एकातिरबाट सञ्चिता धमलालाई गलत्याएको देखाएको छ होइन, अर्कोतिर चाहिँ हर्क साम्पाङज्यूलाई गलत्याएको पनि देखाएको छ। आज त्यो परिस्थिति त्यहाँ देखेको छु। त्यसो हुँदाखेरि हर्क साम्पाङज्यूले अब त्यो गर्नुभएको, अब तपाईँको प्रश्न के हो भन्दाखेरि हर्क साम्पाङ सही कि सञ्चिता धमला सही भनेर जतिखेर पनि मलाई यही प्रश्न सोध्नुहुन्छ, दुवैजना केही सोचिनुपर्छ। अब पत्रकारज्यूले पनि जुन आफ्नो प्रस्तुति शैलीहरूलाई करेक्सन गर्नुपर्ने परिस्थिति भने अवश्य नै हो, र हर्क साम्पाङज्यूले पनि अब त्यसरी आफ्नो एउटा कार्यकक्षमा आएको अब एउटा सेवा आम सर्वसाधारणलाई त्यसरी गलत्याएर निकाल्नु होइन, र अब त्योभन्दा अघिल्लो त्यसो घटनाको चाहिँ नि एउटा चाहिँ पूर्व घटनाहरू हेर्ने हो भने उहाँले चाहिँ सोसियल मिडियाको माध्यमबाट आमन्त्रण गर्नु होइन, प्रमाण लिएर आइज भन्नु, यो सबै चाहिँ तपाईँको पाच्य कुराहरू होइनन् क्या। यी सबै घटनाहरूले हेर्नुहोस्, कुनै एउटा ठाउँमा केही अपवाद बाहेक ठुलो पहिरो जानको लागि एकैचोटि पहिरो जाँदैन। तपाईँको त्यहाँ पहिले रुख बिरुवा मासिन्छ, तपाईँको चाहिँ नि तपाईँ बिरुवाहरू मासिसके पछाडि त्यसलाई फुस्रो बनाइन्छ, फुस्रो हुँदै गइसकेपछि बिरुवाहरू रोपिँदैन अनि बल्ल पहिरो जाने हो। यो आज ठुलो पहिरो गएको छ, यो ठुलो पहिरो जानुको कारण चाहिँ तपाईँको सानो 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 कारणले हो।
ल म हजुरलाई अन्त्य जस्तै म तपाईँलाई अन्तिममा सोध्न चाहन्छु, हर्क साम्पाङ छ कि धरान छ भन्दै हुनुहुन्थ्यो, यसलाई चाहिँ एकदम प्रष्ट रूपमा के नर्मल मान्छेले पनि बुझोस् न, हर्क साम्पाङ छ कि धरान छ भन्नुको अर्थ के हो, एकदम साधारण भाषा।
यस्तो हो, हर्क साम्पाङ धरान छ त हर्क साम्पाङ छ, हर्क साम्पाङ छ त सब कुरा ठिक छ भन्ने एउटा भ्रम छ क्या, एउटा चाहिँ त्यो मनोविज्ञान छ क्या।
त्यही त यसलाई चाहिँ अझ पनि प्रष्ट पारिदिनुहोस्।
त्यो भनेको चाहिँ के हो भने हर्क साम्पाङज्यूले जो भन्नुहुन्छ गलतलाई उहाँले सही भन्नुभयो भने सही मानिदिनु पर्ने क्या, बुझ्नु भएन? र अब उहाँले चाहिँ राम्रोलाई नराम्रो भनिदिनु भयो भने नराम्रो मानिदिनु पर्ने। यो परिस्थितिलाई मैले धरान छ त हर्क साम्पाङ छ र हर्क साम्पाङ छ त तपाईँको सब कुरो ठिक छ भने हो है। अब तपाईँले उहाँको विगतको धेरै पहिलादेखिकै एटिट्युडहरू हेर्दाखेरि यो कुरो थाहा तपाईँले बुझ्न सक्नुहुन्छ, धेरैजनाले बुझ्न सक्नुहुन्छ। यसमा धेरै मैले स्पष्टीकरण दिनुपर्छ, स्पष्टीकरण गर्नुपर्छ भन्ने लाग्दैन। र जहाँसम्म अब यो महिला दिदीबहिनीको आक्षेप लाग्यो, महिला दिदीबहिनीहरूको एउटा चाहिँ इज्जतमा आँच आयो भन्ने कुरा छ, महिला दिदीबहिनीहरूको इज्जतमा आँच त्यतिखेर आउँछ साँच्चै त्यस्ता विकृतिजन्य क्रियाकलापहरूलाई उहाँले नियन्त्रण नगरेर धरानमा चाहिँ यस्तो यस्तो हुन्छ है भन्ने म्यासेज चाहिँ बाहिर आइरहेको छ भने त्यतिखेर चाहिँ उहाँहरूको इज्जतमा आँच आउँछ। तर यस्तो यस्तो हुँदैछ, यो कुरालाई निराकरण गर्नुपर्छ र यस्तो यस्तो व्यक्तिलेबाट पनि मैले यो चाहिँ प्रत्यक्ष मैले सूचना पाएको हुँ भन्ने एउटा उदाहरण दिँदैमा चाहिँ महिला दिदीबहिनीहरूको इज्जतमा आँच आउने कुरा हुँदैन।